कर्दम ऋषिको तपस्यालाई देखेर क भनेको इन्द्रिय, दम भनेको नष्ट गर्नु। कर्दमका त्यस्ता इन्द्रियलाई नष्ट गरेका कर्दमका तपस्यालाई देखेर भगवानका आँखा रसाए। नेत्रान्न पतन्न अश्रु बिन्दवः। नेत्रान्न भनेको आँखाबाट, पतन्न झरेको, अश्रु भनेको आँसुद्वारा एउटा बिन्दु सरोवर धाम बन्यो। बिन्दु सरोवर धाम के भगवानको अश्रुधारा, आँखाबाट बगेको आँसुद्वारा एउटा बिन्दु सरोवरको निर्माण भयो। त्यति कठोर तपस्या गर्नुभयो कर्दमले, सहन सक्नु भएन भगवानले। त्यति बेला कर्दमलाई भन्नुभयो, कर्दम तिम्रा तपस्यादेखि म साह्रै खुसी भएँ, वरदान माग, के चाहन्छौ तिमी भन भनेर सोध्ने बित्तिकै त्यति बेला यिनी कर्दमले अरू केही माग्नु भएन, मात्रै भन्नुभयो, प्रभु मलाई सबै कुराले भरिपूर्ण छ, तर मेरा माता पिताको एउटै मात्रै चाहना थियो, मैले पुरा गर्न सकिनँ। के चाहना? मेरा बाबा आमाको चाहना ठुलो थियो, मेरा छोरा ठुलो होला, ज्ञानी होला, ध्यानी होला, विद्वान बन्ला, अनि घरमा सुन्दर बुहारी ल्याउला, नाति नातिना खेलाउन पाउला, नाति नातिनाको दर्शन गर्ने सौभाग्य मिल्ला भन्ने मेरा बाबा आमाको ठुलो चाहना थियो, मैले पुरा गर्न सकिनँ। मैले मेरा बाबाको इच्छा पुरा गर्न सकिनँ। यदि तपाईँ मलाई दिनुहुन्छ भने काम पत्नी होइन, धर्म पत्नी दिनुहोस्। म हजुरसँग यति मात्रै याचना गर्दछु प्रभु, मलाई यति नै दिनुहोस्। हात जोडे गर्दमले भगवानले भन्नुभयो, ठिक छ, चिन्ता नगर। मनु र शतरूपाकी माइली छोरी देवहूति वास्तवमा तिम्री लायक छ, तिमीले विवाह गर्न योग्य छिन्, हेर त्यसले गर्दा तिमीले देवहूतिसँग विवाह गर्नुपर्छ। कर्दमले भन्नुभयो, ठिक छ, म विवाह त गरौँला, तर यदि तपाईँ मेरा घरमा छोरो बनेर आउनुहुन्छ भने गर्छु, होइन भने गर्दिनँ। सज्जन, भगवानलाई सम्पत्तिले बाँध्न सकिँदैन। भगवानलाई बाँध्न सकिन्छ भने भक्ति रूपी डोरीले बाँध्न सकिन्छ, सम्पत्तिले होइन। कदाचित सम्पत्तिले बाँध्न सकिँदैन सज्जन। भगवानलाई बाँध्ने भनेको भक्ति हो। जहाँ भक्ति छ भगवान बाँधिनुहुन्छ, जहाँ भक्ति छैन भगवान बाँधिनुहुन्न। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु राधे राधे। वर्णन गरिदिनु भयो। अन्ततोगत्वा भगवानले तथास्तु भन्नुभयो। अन्तिममा कर्दमलाई भन्नुभयो, कर्दम कतै मनु र शतरूपाले देवहूतिलाई ल्याएका बेलामा नाइ नभन्नु, अस्वीकार नगर्नु भनेर आदेश दिनुभयो। जानुभयो सपनामा। भोलिपल्ट उज्यालो भयो, रात्रिको समयमा मनु र शतरूपाका घरमा जानुभयो। जसले सपनामा भगवानलाई देख्छ त्यो परम भक्त। यी आँखाले भगवान कहिले देखिँदैन, निश्चिन्त रहनुहोला। यी आँखा लोभी छन्, यी आँखा पापी छन्, यी आँखाले जब अर्काको भलो मात्रै चिताउँछ, सुभलो कहिले चिताउँदैन। किन? अर्काले खाएको राम्रो पनि उसले देख्न सक्दैन, अर्काले खाएको पनि रिसै गर्छ, लगाएर हिँडेको पनि रिसै गर्छ, राम्रो बोलेको पनि रिसै गर्छ। यो आँखा हो लोभी भनिन्छ नि, आँखा लोभी मन पापी होइन, हो कि होइन भनिन्छ नि, हो कि होइन? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु राधे राधे। वर्णन गरिदिनु भयो। अब त सपनामा भगवानलाई त्यति बेला मनु र शतरूपालाई दर्शन दिनुभयो, साक्षात स्वयं परब्रह्म परमात्मा हरि भगवान दर्शन दिनुभयो। अब के गर्ने? समयको अन्तराल भयो, समयको विकराल भयो। अब त मनु र शतरूपालाई भन्नुभयो, मनु अब हजुरकी माइली छोरी देवहूति सरस्वती नदीका तटमा तपस्या गरेर बस्नुभएका कर्दमलाई विवाह गरेर दिनु, यसमा छल कपट नगर्नु। हेर भगवानले आदेश दिनुभयो। भोलिपल्ट उज्यालो भयो, लिएर गए छोरी।
पर्खिन गाह्रो हुन्छ अरे नि, कसैको प्रतीक्षा गर्न गाह्रो हुन्छ कि हुँदैन? कसैलाई पर्खिन पर्यो भने समय कहिले बित्दैन, विचार गर्नु होला। आज यहाँ के भयो? कर्दमलाई चिन्ता पर्यो, कतै भगवानले झुटो त बोल्नु भएन, यतिका बेरसम्म देवहूति लिएर आएका छैनन् मनु शतरूपा, कतै झुटो त भएन, कतै भगवानले सत्य त गुमाउनु त भएन। मनमा चिन्ता पर्यो, हेर्न लागे, आँखा बिचरा त्यही बाटोतिर हिँडिरहे, तर आज मनु शतरूपालाई देख्न सकेनन्, देवहूतिलाई देख्न सकेन, मनमा छटपटी भयो, अब के गर्ने होला, कसो गर्ने होला। जब त्यही समयमा मनु र शतरूपाले सुन्दर रथमा हालेर लिएर आउँदै हुनुहुन्थ्यो कन्या, परेबाट कर्दमले देखे, पक्कै पनि यिनै हुन् भन्ने कुरा थाहा भयो। नजिक आउँदै थिए, आउँदा आउँदै सुन्दर आसनमा बसे, तपस्यामा तल्लीन भए सज्जन, तपस्यामा बसे। मनु शतरूपा छेउमा आउनुभयो, आँखा पुलुक्क हेर्छन् बन्द गरिहाल्छन्, आँखा पुलुक्क हेर्छन् बन्द गरिहाल्छन्। अब त छेउमा आएको धेरै समय भयो सज्जन। सच्चा निदाएको व्यक्तिलाई उठाउन गाह्रो हुँदैन, तर यदि ढर्रा पारेर सुतेको व्यक्तिलाई उठाउन गाह्रो हुन्छ नि, हो कि होइन? यदि ढर्रा पारेर सुतेको व्यक्तिलाई उठाउन गाह्रो हुन्छ, तर सच्चा व्यक्तिलाई उठाउन गाह्रो हुँदैन। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। वर्णन गर्नुभयो। अब त आखिरमा सच्चा तपस्यामा कहाँ बसेका थिए र? आखिरमा सच्चा तपस्यामा बसेका थिएनन् कर्दम। अब त के भयो? धेरै समय व्यतीत भयो, कतै मैले आँखा हेरिनँ भने छोरी फिर्ता लिएर जाने त होइन, अब के गर्ने? छोरी फिर्ता लान्छन् भन्ने डरले गर्दा त्यति बेला पुलुक्क आँखा हेरेर भने हजुरहरू को हुनुहुन्छ? सबै कुरा थाहा छ, सबै कुरा थाहा छ, ताकि आज मलाई छोरी दिन आएका हुन् भन्ने कुरा थाहा छ। तैपनि सोध्दैछन्, भन्दैछन्, हजुरहरू को हुनुहुन्छ? मनु शतरूपाले हात जोडेर भन्नुभयो, प्रभु हामी हजुरका हुनेवाला सासु ससुरा हौँ, जाया माता जाया पिता हौँ, हजुरलाई कन्यादान गर्न भनेर आएका हौँ भन्ने बित्तिकै हत्तपत्त आसन लगाइदिए। तिनैवटा, दुईटा लगाएनन्, तिनैवटा लगाए। किन? बाबा आमाले त सुम्पिएको हो नि त कर्दमलाई, देवहूति त कर्दमका लागि लिएर आएका हुन् नि त। आखिरमा उनैलाई कन्यादान गर्न भनेर घरदेखि लिएर आएका हुन् नि। आसन लगाइदिए तिनटा। बिचरा बाबा आमाले विचार गर्नुभयो, आखिरमा सब ज्वाइँले ओछ्याएको आसनमा बस्न के आपत्ति भयो? आखिरमा ज्वाइँले ओछ्याएको आसनमा बस्न गाह्रो भएन, बस्नुभयो। तर देवहूतिलाई चिन्ता पर्यो, अब के गर्ने? धर्मशास्त्रले भन्छ पतिले ओछ्याएको आसनमा बस्नु हुँदैन, तर अहिलेका पत्नीहरूलाई ओछ्याने लगाइदिनुपर्छ कि को आसन माथि, होइन? एकचोटि भन्दैन राधे राधे, नरिसाई भन्नु त राधे राधे। अब अहिलेका पत्नीलाई आसन होइन ओछ्याने लगाइदिनुपर्छ। अब के गर्ने? बिचरा देवहूति अब के गर्ने? हामी भए दुई मुटु एक धड्कन भन्थ्यो, त्यहाँ चाहिँ बस्थ्यो होला। त्यसो गर्न पनि भएन, आपत्ति भयो। मर्यादा त नास्ति गर्नु भएन नि त, मर्यादा त नाश गर्नु भएन। बिचरा देवहूति नबसौँ भने पनि अपमान, बसौँ भने पनि अपमान, के गर्ने? कर्दमले परीक्षा गरेका थिए, काल पत्नी हुन् कि धर्म पत्नी हुन् त, परीक्षा गर्दै थिए। आखिरमा मैले सोचे जस्तो पत्नी हुन् कि होइनन्, यिनको परीक्षाको घडी थियो कर्दमको। आज देवहूतिलाई परीक्षा गर्दै थिए। बिचरा देवहूतिले विचार गरिन्, पतिले ओछ्याएको आसनमा बस्नु उचित हुँदैन, नबस्दा पनि अपमान हुन्छ, बस्दा पनि अपमान हुन्छ, अब के गर्ने होला? त्यति बेला विचार गरिन्, आखिरमा हातभन्दा पवित्र अर्को के छ? हस्तो दान विवर्जितौ श्रुतिपुटौ सारस्वता द्रोहिणौ नेत्रे साधु विलोकनेन रहितौ पादौ न तीर्थं गतौ। सबैभन्दा सुन्दर भनेको हात हो। किन पवित्र छ? यो हात बाला भेट्नका लागि मात्रै बनेको होइन, भोजन गर्नका लागि मात्रै बनेको होइन, यो हात त दान गर्नका लागि बनेको हात हो नि त। दान केले गर्छ? हातले गर्छ। कथा केले सुन्छ? कानले सुन्छ। हेर्ने काम केले गर्छ? आँखाले गर्छ। सुन्ने काम केले गर्छ? नाकले गर्छ। खाने काम केले गर्छ? मुखले गर्छ। चपाउने काम केले गर्छ? दाँतले गर्छ। गर्दैन? सबैको आफ्नो काम छ कि छैन? हो, यो हात भनेको दान गर्नका लागि बनेका भएकाले गर्दा हात पवित्र छ। हात के छ? पवित्र छ। विचार गरिन् देवहूतिले, अब मैले यही हात आसनमा राखेर भुइँमा बसेँ भने आसनको अपमान पनि हुँदैन अनि पतिको मर्यादा पनि नष्ट हुँदैन। हेर्नुहोस् त कति सुन्दर भावना छ, कति सुन्दर पवित्रता छ। अब त दुईटा हात आसनमा राखिदिन्, त्यति बेलै भुइँमा बसिन्। बस्ने बित्तिकै त्यति बेलै भने डिस्ट्रिक्सनमा पासको देवहूति बन्दे कर्दमले पास स्वीकार गरे, नभन्दै आज कन्यादान गरिदिए। मनु र शतरूपाले कर्दमका साथमा देवहूतिको विवाह गरिदिए। भएका दहेज जे जति थियो सबै ल्याएर प्रदान गरिदिए। गए बिचरा फर्के। सासू ससुराको काम किनै पो र फर्किनै पर्ने परेन र, छोरी त विदाई गर्ने हो, आखिरमा छोरी त अर्काको घर उज्यालो बनाउने हो, माइत उज्यालो बनाउने त होइन नि त हो र। छोरी भनेको अर्काको घर उज्यालो बनाउने वाली हो, अर्काको घर सिँगार्ने वाली हो, अर्काको घर पवित्र पार्ने वाली हो। हो कि होइन? गई हेरेर सम्झिनुहोस् त, आज तपाईँहरू आमाहरू पनि त कहाँ कहाँ कसकी छोरी हुनुहुन्छ, अनि कोही आज पराजुलीका घरमा बुहारी बनेर आउनुभयो भयो कि भएन? त्यसले गर्दा अर्काको घर उज्यालो बनाउने वाली हो। पराजुलीका छोरीहरू अर्काका घरमा गए, कसैले मिश्रको घर उज्यालो बनाए, कसैले भट्टराईका घर उज्यालो बनाए, बनाएनन् र भने आखिरमा आफ्नो घर पवित्र पार्ने त कहाँ र अर्काकै घर उज्यालो बनाउने वाला हो। अन्ततोगत्वा फर्केर गए मनु शतरूपा। बिचरा कर्दम तपस्यामा तल्लीन थिए, तपस्यामा रात थिए। अब त तपस्या गर्नका लागि बसे, बस्ने बित्तिकै मग्न भए पत्नी भुले। एक वचन मिठो बोल्न पाएकी थिएनन् बिचरा देवहूतिले, कुनै दुःख सुखका कुरा गर्न पाएकी थिएनन् बिचरा आफ्ना पतिसँग। राजकुलमा हुर्केकी देवहूति, राज्यमा हुर्केकी देवहूति आज पति मग्न भए तपस्यामा। अब के गर्ने होला, कसो गर्ने होला? न खान पाउनु छ, न लाउन पाउनु छ, न घाम भन्नु छ, न जाडो भन्नु छ। बिचरा तिनै पतिको सेवा गरेर बस्न लाग्यो। विचार गर्नुहोस्, हाम्रा पत्नीहरूलाई दुई गाँस कमी हुने भने माइत कुदेर जान्थ्यौँ होला, एउटा लुगोको कमी हुने भने माइत कुदेर जान्थ्यौँ होला। तर देवहूतिले माइती भन्दा प्यारो को भयो? आफ्ना पति भए। खाना नपाए पनि पति प्राण प्यारा भए, भगवान स्वरूप मानेर आज तिनी पतिको सेवा गरेर बस्न लाग्यो बिचारी। एक महिना होइन, एक दिन होइन, दुई दिन होइन, महिनौ दिन व्यतीत भयो बिचरा। हिजो राज्यमा बसेकी, घाम पानीबाट भए बेग्लै भएकी, आज त्यहीँ बस्ने हुँदा घामले पनि डढेर काली भइन्, खाना नपाएर जिउ कमजोर भयो। सज्जन, सबैभन्दा ठुलो कुरो त खानपिने त रहेछ नि, होइन र? मिठो मसिनो खाएको व्यक्ति कहिले बुढो देखिँदैन, दुःख नपरेको व्यक्ति कहिले दुःख नगरेको व्यक्ति बुढो देखिँदैन। तर जसलाई खानपिनबाट वञ्चित बनेको छ, दुःखले आज गाँजेको व्यक्ति बेलैमा बुढो देखिन्छ। विचार गर्नुहोला। आखिरमा यी देवहूति हिजोसम्म माइतमा जगजगाउँदो तरिकाले आज माइली छोरी बनेर खाएकी बिचरी आज आफ्ना पतिका सेवा गर्दा गर्दै महिना दिन बित्यो, महिना दिन गयो। आज न लुगा लाउन पाएकी छिन्, न मिठो मसिनो खान पाएकी छिन्, न आज आफ्ना पतिसँग दुई वचन बोल्न पाएकी छिन्। अन्ततोगत्वा अब खाना नपाएपछि शरीर के भयो? कमजोर भयो, बुढो देखियो। अब त वृद्ध अवस्थाकी आमा जस्ती बन्न लागिन् बिचरा देवहूति। जब महिनौ व्यतीत भए पश्चात कर्दमका त्यति बेलै तपस्या पूर्ण भयो। आँखा खोले, आँखा खोलेर यसो हेर्छन् त वृद्ध आमा बसेकी छिन् बिचरा छेउ। छक्क परे, सोध्नु भएन आमा तपाईँको हो? हामी घुम्ने गरेर दिन्थ्यौँ होला या यही भनेर, होइन?
देवहूतिले हात जोडेर भने, प्रभु म कसैको आमा होइन, म हजुरकी अर्धाङ्गिनी हो, मेरो नाम देवहूति हो, म मनु र शतरूपाकी माइली छोरी हुँ प्रभु। मेरा माता पिताले फल्ना दिन हजुरसँग विवाह गरिदिनु भएको, त्यही भएर त विवाह गरेको दिन कहिले बिर्सिँदैन अरे, हो कि होइन? कसले बिर्सिन्छ विवाह भएको दिन? जति नै बुढो भए पनि फल्ना दिन मेरो जोडी बाँधिएको हो भन्नुहुन्छ नि, हो कि? एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नुलाई राधे राधे। समयको अन्तराल भयो, अब के गर्ने होला, कसो गर्ने होला? साह्रै ठुलो आपत्ति भयो, मनमा ठुलो चिन्ता भयो। अब त त्यति बेला तिनै मनु र शतरूपा जो छोडेर गएकी देवहूतिका पितापति कर्दमले यसो विचार गरी वास्तवमा आफ्नो विवाह भएको दिनको याद भयो। विवाह भएको दिनको याद हुने बित्तिकै स्वीकार गरी त्यति बेला भने, प्रभु आखिरमा जुष्टाम्बरात किल परासे सांसेद्यमग्नो तव दर्शनाना यदर्शनम जन्म वीर्य सर्वे रासा सतेयो किनोरयोगा। देवी, मैले आज तिमीलाई ठुलो अपराध गरेँ। म आज तिमीसँग विवाह बन्धनमा बाँधेर योग अभ्यासमा तल्लीन बने। देवी, मैले तिम्रो अपराध गरेको छु, मलाई क्षमा गर। मैले तिमीलाई जान्न सकिनँ, बुझ्न सकिनँ। आज मैले भगवानको दर्शनका निमित्त, परमात्माका दर्शनका निमित्त आज तपस्यामा तल्लीन भएका कारणले गर्दा तिमीलाई भुले। हेर, मलाई क्षमा देऊ, मलाई क्षमा देऊ। हेर, तिम्रा अत्यन्तै भावनादेखि म प्रसन्न भएको छु। तुष्टोऽहमद्य तव मान विमानदाया शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुरे स्वदेहो नावेक्षिता समुचिता क्षपितो मदर्थे। भन्नुभयो कर्दमले, तुष्टोऽहमद्य तव मान अभिमानदाया, तिम्रा सेवा शुश्रूषादेखि म साह्रै खुसी भएको छु। तुष्टो भनेको खुसी हुनु, म साह्रै खुसी भएको छु। मैले भने तिम्रा मान मर्यादालाई मैले कदाचित अवश्य मान्नै पर्छ देवी। तिमीले आज आफ्ना राज्य कुलमा हुर्किएर पनि, राजकुलमा हुर्किएर पनि आज म जस्तो एउटा तपस्वीलाई स्वीकार गरेर आज म तपस्यामा हुँदा पनि तिमीले आफ्नो पतिको पतित्वलाई छोडेनौ देवी। त्यसैले गर्दा म साह्रै खुसी छु। हेर, साह्रै तिम्रो शुश्रूषादेखि म साह्रै खुसी भएँ। भन, तिम्रो इच्छा के छ, म तिम्रो इच्छालाई परिपूर्ण गरिदिन्छु भनेर त्यति बेला भन्न लाग्नु भयो। देवहूतिले भन्नुभयो, प्रभु तपाईँ मदेखि खुसी हुनुहुन्छ भने नि मलाई आखिरमा हिजो हजुर एक्लै हुनुहुन्थ्यो, सत्सङ्ग हुन सकेन, हामी दुईजना भयौँ, अलिकति सत्सङ्ग भरेको छ। अब एउटा कुटी अनि दुई चारजना लाला बाला भएदेखि कति आनन्दले सत्सङ्ग हुन्थ्यो प्रभु। हेर्नुहोस् त, एकैचोटि माग्नुभयो मलाई एउटा सानो कुटी र लाला बाला दिनुहोस्, अलि धेरै सत्सङ्ग बढ्नेछ। यति सुन्दर ढङ्गले माग्न लाग्यो। भगवान साह्रै खुसी हुनुभयो। कर्दम त्यति बेलै कामुक नाम गरेको विमानलाई प्राकट्य गर्नुभयो। कामनाद्वारा प्राकट्य हुने विमानको नाम हो कामुक विमान। जसले कामना गर्ने बित्तिकै प्राकट्य हुन्छ भने त्यो विमानको नाम हो कामुक विमान। हेर्नुहोस्, हाम्रा ऋषि मन्तले कहिलेदेखि चढाएका छन् विमान, अनि अहिले प्लेन चढे अनि प्लेन बनाए, रकेट बनाए भने हामी खुसी हुन्छौँ। हेर्नुहोस् त, हाम्रा ऋषि मन्तले कहिलेदेखि चढेका छन् विमान। त्यसले गर्दा साइन्टिस्टले पनि विचार गर्न, साइन्स हो, वैज्ञानिक युग हो भन्छौँ होला, तर हाम्रा ऋषि मुनिहरू धेरै वैज्ञानिक थिए। पहिले वैज्ञानिक थिए। अहिले हामी चन्द्रमामा मान्छे पुग्यो अरे भन्छौँ, हाम्रा ऋषि मन्तहरू कहिले पुगेका थियो होला? परापूर्व कालमै पुगिसकेका थिए। त्यसले गर्दा हो, रिसर्चको नाम हो ऋषि। जसले रिसर्च गरे, नयाँ नयाँ कुराको आविष्कार गरे, नयाँ नयाँ।
अघि नै सुन्दर घरको निर्माण गर्नुभयो कुटीको, अनि अप्सराहरूलाई बोलाउनु भयो, अप्सरा हो मेरी पत्नीलाई लिएर जाऊ, बिन्दु सरोवरमा गएर स्नान गराएर ल्याऊ भन्नु। अप्सराहरूले लिएर गए। बिचरा कुन्द्री परेकी आमा जस्ती, घामले डढेर काली भएकी, अब के गर्ने? त्यति बेला तिनै आज अप्सराले बिन्दु सरोवरमा लिएर गए। गएर के गरे? लगेर डुबुल्की मारे, मारेर बाहिर निकालेको त 25 वर्षकी सुन्दरी कन्या बनिन्। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। अब त्यो बिन्दु सरोवरमा कुन कुन साबुन लगाए, कुन कुन स्याम्पू लगाए त्यो चाहिँ मलाई पनि थाहा छैन। भरे तपाईँहरू पनि जान्छु भन्दा मैले के गर्ने फेरि? त्यसले गर्दा कुन कुन साबुन स्याम्पू लगाएर नुहाए त्यो चाहिँ मलाई थाहा छैन। तर यति सुन्दरी बनिनको बिचरा देवहूति त्यही विमानमा चढेर कर्दमले लिएर जानुभयो, घरमा बस्नुभयो। बस्दा बस्दै के भयो? 9वटी कन्याको प्रादुर्भाव भयो। हेर्नुहोस्, सरजम बिभ्रति वासो वेणीभूतां समोर्धजा। साह्रै खुसीको साथमा रहनुभयो, साह्रै सुन्दर घरको निर्माण गर्नुभयो, आनन्दै आनन्दले परिपूर्ण भयो। अन्ततोगत्वा आज घरमा 9वटी कन्याको प्रादुर्भाव भयो, एउटी होइन 9वटी कन्या। अब त कर्दमले विचार गर्नुभयो, आजसम्म मैले गरेको तपस्या सबै भङ्ग भयो प्रभु। आज माया ममतामा बसेका कारणले गर्दा, पिताका आज्ञालाई परिपूर्ण गर्ने कारणले गर्दा आज मैले तपस्यालाई छोडेँ। हे देवी, अब मलाई बिदा देऊ, अब मलाई बिदा देऊ, म तपस्या गर्न जान्छु हेर भन्ने बित्तिकै देवतीले भन्नुभयो, प्रभु हुँदैन। किन? म जस्तै एउटी अबला स्त्रीले नौ नौवटी छोरीको कन्यादान कसरी गराउला? यदि हजुरले छोडेर जानुभयो भने त्यो कन्याको कन्यादान चाहिँ कसले गर्छ? प्रभु हुँदैन। यदि तपाईँ जानुहुन्छ भने यो 9वटी छोरीको कन्यादान गरेर जानुहोला, होइन भने हुँदैन। अब हेर्नुहोस् त, विवाह भनेको बन्धन भयो कि भएन? विवाह भनेको बन्धन भयो कि भएन? एकचोटि भनिदिँदा राधे राधे। त्यही भएर धर्मशास्त्रले भन्छ क्या, यदि छोरो घरमा टाइममा आएन, खाना समयमा घरमा आउँदैन, खाना पनि समयमा आउँदैन, सुत्न पनि समयमा आउँदैन भने बिहे गरिदिनु अरे। बिहे गर्ने बित्तिकै भोलिदेखि समयमा घरमा आएन भने मलाई भन्न आउनु। विचार गर्नुहोस् न, कति बेला घरमा आउनुपर्ने हो, कति बेला खानुपर्ने हो। कसले? बाउले अघि नै बाउले के गर्छ, अघि बाँधिहाल्छ नि भनेर। त्यही भएर विवाह भनेको बन्धन हो। एकचोटि भन्नु न राधे राधे, सबैले भन्नु न राधे राधे। अब हिजोसम्म कर्दम खुल्ला थिए, जहाँ गएर तपस्या गर्दा पनि हुन्थ्यो। आज हेर्नुहोस्, पत्नीलाई सोध्नु पर्यो कि परेन? त्यही भएर विवाह भनेको बन्धन हो, बन्धन हो। अब त घरमा बस्दै हुनुहुन्थ्यो, त्यति बेला मनमा के भयो? भगवान्ले छोरो बनेर आउँछु भन्नुभएको थियो। भगवान्ले म छोरो बनेर आउँछु भन्नुभएको थियो। पक्कै भगवान आउन बाँकी होला, ठिकै छ। बस्दै हुनुहुन्थ्यो, बस्दा बस्दै साक्षात् स्वयं परब्रह्म परमात्मा भगवान कपिल अवतार धारण गरेर प्राकट्य हुनुभयो। कपिल अवतार भगवान के, भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के, सबैले भन्नु राधे राधे। कपिल भगवानको प्रादुर्भाव भयो। सबै देवी देवता आए, ब्रह्मादि देवताहरू पनि आउनुभयो। ब्रह्माको छोरो 10 जना, एउटा नारद घुम्न गएका फर्केर आएन, घुमेका घुमै छन्, भ्रमण लगाएका लगाएछन्, घर फर्केर जानेन नारद। तिनी 9 भाइ छोरा लिएर आउनुभयो। सबैले धन्य हो, धन्य हो कर्दम, धन्य हो, हजुरको गृहस्थ आश्रम धन्य भयो, साक्षात् भगवान कपिल अवतारको दान भयो, कपिल भगवानले दर्शन दिनुभयो, धन्य हो। सबैले जय जयकार मनाए, पुष्प वृष्टि गरे सबै देवदेवता। 33 कोटी सबै देवताहरू दर्शन गर्नु भनेर आए। ब्रह्माले 9 भाइ छोरा पनि लिएर आउनु भएछ। कहाँ? कपिलको दर्शन गर्नु। त्यति बेला विचार यता कर्दमले विचार गर्नुभएछ, ब्रह्माको 9 भाइ छोरालाई मेरी 9वटी छोरी एकैचोटि दिन पाए त सम्धि फेटा पनि एउटैले भइहाल्थ्यो, नौ नौवटा सम्धि फेटा पनि चाहिँदैन थियो। किन एकैचोटि बिहे गरेपछि नौवटा चाहिएन त? चाहियो त, एकैचोटि बिहा गरे त एउटैले भइगयो नि, भयो कि भएन? अब नौचोटि गरेर पो नौवटा सम्धि फेटा चाहियो, एउटै सम्धि छ भने के को नौवटा? विचार गरे कर्दम। उता बिचरा ब्रह्माले पनि विचार गरे, यदि कर्दमका नौवटी छोरीसँग मेरा छोराको विवाह गर्न पाए त के हुन्थ्यो भने कमसेकम बुहारी माइत जाँदा पनि एकैचोटि जान्थे, घर आउँदा पनि एकैचोटि आउँथे, कति आनन्द हुन्थ्यो। भरे कसको सम्धि पर्ला भन्नु पनि पर्दैन थियो, भरे बा उल्टो सिर गोड्ने पर्ला भन्नु पनि पर्दैन थियो, कति आनन्द हुन्थ्यो। आज दुवैजनाको वार्तालाप भयो, त्यति बेलै मनमिलो कर्दमका नौवटै छोरी ब्रह्माका नौजना छोरालाई दिनुभयो भक्तवत्सल भगवान की। मरित्रय कलां प्रादा अनुसूया श्रद्धाङ्गे रसेया पुलस्त्याय हविर्भुवा। जेठी छोरी कला नामकी छोरी मरिची नाम गरेको ऋषिलाई दिनुभयो। अनुसुईया नाम गरेकी छोरी अत्रि ऋषिलाई प्रदान गर्नुभयो। श्रद्धा नाम गरेकी छोरी अङ्गिरस ऋषिलाई प्रदान गर्नुभयो। अभि नाम गरेकी कन्या पुलस्त नाम गरेका ऋषिलाई दिनुभयो। गति नामका कन्या पुलह नाम गरेका ऋषिलाई दिनुभयो। अनि क्रतु नाम गरेका ऋषिलाई क्रिया नामकी छोरी दिनुभयो। भृगु ऋषिलाई ख्याति नामकी कन्या दिनुभयो। अरुन्धती नाम गरेकी कन्या वशिष्ठ ऋषिलाई दिनुभयो। अथर्व नाम गरेका ऋषिलाई शान्ति नाम गरेकी कन्या गरेर जम्मा यिनै नौवटी छोरी ब्रह्माका नौ भाइ छोरालाई दिनुभयो। हेर्नुहोस्, सम्धि फेटा एउटैले काम दिइहाल्यो, फेरि अर्को आठवटा उठाउनै परेन, कति आनन्द भयो। बिचरा ब्रह्मालाई पनि आनन्दै भयो नि त, कहिले सम्धि कस्ता पर्ला भन्नु पनि परेन, आनन्द भयो विवाह गरे। अब त बिचरा त्यति बेलै यिनै कर्दम ऋषिले विचार गर्नुभयो, अब मैले बस्नु हुँदैन, अब छोराका साथमा कपिलका साथमा यिनै मेरी पत्नीलाई छोडेर म तपस्या गर्न जानुपर्छ भन्ने विचार गर्नुभयो। त्यसैले गर्दा आज धर्मशास्त्रले भनेको कुरा यहाँ नै जोड छ। आमाहरू स्वतन्त्र कहिल्यै बन्नुहुन्न, आमाहरू परतन्त्र हुनुहुन्छ, कहिले स्वतन्त्र हुनु भएन। किन? जन्म भएर विवाह नहुन्जेलसम्म माता पिताका अधीनमा रहनुपर्छ, हो कि होइन? हो कि होइन? जब विवाह भएपछि पतिका अधीनमा रहनुपर्छ। अनि पतिले यो रामलाई छोडेर गए भने छोरी ज्वाइँ छोरा बुहारीका अधीनमा रहनुपर्छ कि पर्दैन? कहिले बन्नुभयो स्वतन्त्र? एकचोटि भन्दिनु न राधे राधे, सबैले भन्नु न राधे राधे, नभन्नेले भरे घर जाँदा बाटा भन्नु होला। अब के गर्ने? आपत्ति पर्यो, चिन्ता भयो, अब त यिनै छोराका साथमा छोडेर जान लाग्नुभयो। समय बित्दै थियो, एक दिनको कुरा हो, तपस्यामा जानुभयो, सरस्वती नदीका तटमा तपस्या गर्नुभयो, भगवानको चिन्तन गर्नुभयो। चिन्तन गर्दा गर्दै देह त्याग गर्नुभयो, देह त्याग गर्दै भयो गर्दमले भगवानका दिव्य धामलाई प्राप्त गर्नुभयो। यता एक दिन साह्रै चिन्ता पर्यो देवहूति मातालाई, किन? यदि यी मेरा छोरा थिए भने त 33 कोटी देवताहरू दर्शन गर्ने थिएनन्, आकाशबाट पुष्पवृष्टि गर्ने थिएनन्, यी त पक्कै पनि मेरा छोरा होइनन्। यी को हुन्? यी त साक्षात भगवान हुन्, साक्षात परब्रह्म परमात्मा हुन्, पक्कै पनि यी मेरा छोरा होइनन् भन्ने विचार गरेर एक दिनको कुरा हो, प्रातः सत्रमा जब कपिल भगवान आफ्नो न्यास गरेर आफ्ना शयन कक्षमा जानुभएको थियो बस्नका निमित्त, जाने बित्तिकै यता माता आउनुभयो। माता आएर छोरालाई साष्टाङ्ग दण्डवती लगाउनु भयो। छक्क पर्नुभयो कपिल भगवान, छक्क पर्नु, आमा यो के गर्नुभएको? माता, आमा भन्ने शब्द कति प्रिय छ, आमा भन्ने शब्द कति प्रिय छ, विचार गर्नु होला। तर अहिले त मम्स अरे, ड्याड्स अरे, के हो ड्याड्स भनेको? के हो मम्स भनेको? म त संस्कृत मात्रै पढाएको छु, इङ्ग्लिस पढाएको छैन, 12 क्लासमा मात्रै पढाएको, इङ्ग्लिस चाहिँ 12सम्म मात्रै पढाएको, त्यो पनि कमर्स लिएर पढाएको हो, विचार गर्नु। अब मम्स भनेको के हो?
अनि ड्यास भनेको के हो? मम्स भनेको मृत शरीर हाल्ने भाँडोलाई भनिन्छ मम्स भनेर, हो के? पढ्नु भएको छ नि मम भन्छ कि भन्दैन? कसले पढ्नु भएको छ कि हाँ भन्नु कि ना भन्नु न, म त पढाएको छैन, म त सुने मात्रै हो। मम भनेको मृत शरीर हाल्ने भाँडो। ड्यास भनेको के हो? मर्नु, डेड हुनु। अनि जिउँदै बाउलाई ड्यास भनेर जिउँदै मार्यौँ भने, अनि जिउँदै आमालाई त्यही मृत शरीर हाल्ने भाँडो बनायौँ भने हामी कतिसम्मको विज्ञ भयौँ होला? एकचोटि भनिदिनु न राधे राधे। कतिसम्मको विद्वान भयौँ होला हामी? आमा भन्ने शब्द कति प्रिय छ, बाबा भन्ने शब्द कति प्रिय छ, माता पिता भन्ने शब्द कति प्रिय छ। ती प्रिय शब्दलाई छोडेर ड्यास र मम सिकाउने तपाईँ हामी कति विज्ञ होला, कति विज्ञ होला? गहिरेर सम्झिनु होला। ड्यास मम्स भन्ने शब्द राम्रो होइन, राम्रो छैन, तर त्यही नभनी हामीलाई चित्त बुझ्दैन। छोराछोरीलाई त्यही सिकाएका छौँ, त्यही भन्न सिकायौँ, त्यही बोल्न सिकायौँ। कमसेकम आमा भन्दा हामीलाई लाज लाग्छ, आमा भन्ने शब्द हामीलाई घृणा लाग्छ, तर त्यो आमा भन्ने शब्दमा कति अत्यन्त दयनीय शब्द लुकेको छ, कति दया भाव छ, कति मित्र भाव छ, त्यो कुरा हामी बुझ्दैनौँ सज्जन, त्यो कुरा हामी बुझ्दैनौँ। हेर्नुहोस्, आज त्यति बेला कपिल भगवानले भन्नुभयो, आमा तपाईँले यो के गर्नुभयो? यो हजुरले राम्रो गर्नु भएन, हजुरका शरणागति हुने हो म भनेको, तपाईँका चरणमा म गिर्नेवाला हो, तर तपाईँले मेरा चरणमा गिर्नेवाला होइन आमा। कुन जन्मको पाप बोकाउनु भयो मलाई आमा, यो हजुरले राम्रो गर्नु भएन। बिचरा त्यति बेला आमाले भन्नुभयो, त्वं त्वागताः शरण्यं शरण्य सवेद्य संसार तरो कुठार जिज्ञासया प्रकृते पुरुषस्य नमामि सधर्म विदा वरिष्ठ। त्वं त्वागताहं शरणं शरण्यं शरणं शरण्यं। आमाले भन्नुभयो, म हजुरका शरणागति भएको छु, म हजुरका शरणमा आएको छु, प्रभु मलाई शरणमा लिनुहोस्। म पनि हिजोसम्म त्यही भन्थेँ, मेरा छोरा, मेरा छोरा कपिल, म अनि देवहुती म भन्थेँ, तर होइन रहेछ प्रभु। मलाई एउटा जिज्ञासा लागेर हजुरसँग शरणागति भएको हुँ, हजुरसँग आएको हुँ। नमामि सद्धर्म विदा वरिष्ठ। प्रभु, यो संसारमा धर्म भन्ने चिज छ कि छैन? यो संसारमा वरिष्ठ धर्म भनेको के हो? धर्म भन्ने चिज छ कि छैन? कसलाई भनिन्छ वरिष्ठ धर्म? प्रभु नमामि, मलाई हजुरले नरिसाइकन भनिदिनु होला, हजुरसँग म शरणागति हुन आएको छु। हजुर, म पनि हिजोसम्म मेरो छोरा भन्थेँ, तर होइन रहेछ, हजुर त साक्षात् स्वयं परब्रह्म परमात्मा हुनुहुँदो रहेछ प्रभु। मैले चिन्न नसकेर आज एक कुरा गरिरहेको रहेछु, प्रभु भनिदिनुहोस्। भन्ने बित्तिकै भगवानले भन्नुभयो आमालाई त्यति बेला भन्नुहुन्छ, योग आध्यात्मिका पुंसा मतो निश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। आमालाई आमाको जुन थियो भाव, आमाले भन्नुभयो धर्म छ कि छैन? अनि आखिरमा व्यक्तिले सुख प्राप्ति गर्नका लागि दुःख गर्छ, तर सुख हात लाग्दैन, दुःखै मात्रै हात लाग्छ। किन? प्रश्न साह्रै ठुलो थियो। त्यति बेला भगवानले भन्नुभयो, आमा आखिरमा सबैभन्दा ठुलो श्रेय भनेको के हो? अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। अर्काको दुःखमा दुःखी हुन नसक्नु, अर्काको सुखमा सुखी हुन नसक्नु, त्यही हो दुःख भनेको। अर्काको सुख देखेर डाहा गर्नु, अर्काका दुःखमा ताली बजाउनु, त्योभन्दा दुःख अर्को केही पनि छैन आमा। संसारमा सुख कति बेला छ? अर्काको दुःखमा दुःखी हुनु, अर्काको सुखमा सुखी हुनु, त्यसैमा सुख छ आमा, त्यसैमा आनन्द छ। तर अर्काको डाहा गर्नु, अर्काको लालच गर्नु, अर्का अर्काको रिस गर्नु, यसमा कहिले सुख छैन। जीवन त दुःखै दुःख हात लाग्छ। वर्णन गरिदिनु भयो आमा। आखिरमा यो मनको मैलो हटाउने भनेको सत्सङ्ग। सताम सज्जनानाम सङ्ग इति सत्सङ्ग। सत्सङ्गले के गर्छ? मनको मैलो हटाउँछ। आज मनको मैलो हटाउने वाला हो सत्सङ्ग भनेको। तर सांसारिक वासनाले के गर्छ? मनको मैलो बढाउँछ। मनको मैलो बढाउने भनेको सांसारिक वासना हो। फल्नाले यसो गरो, ढिस्काले यसो गरो, फल्नेले यसो गरी, ढिस्कीले यसो गर्ने, त्यही हो दुःख भनेको। मनको मैलो त्यही हो। अब के गर्ने? मनको मैलो बढाउनु हुँदैन आमा। सत्सङ्गद्वारा मनको मैलो हटाउनु पर्छ। वर्णन गर्नुभयो, अर्काको दोष देख्नु हुँदैन। हामी अर्काको गुण कहिले देख्दैनौँ। तपाईँले हजारवटा राम्रा कर्म गर्नुहोस् न, हजारवटा तपाईँका राम्रा गुण हुन्न, तर एउटा मात्रै हजुरले नराम्रो कर्म गर्नुभयो भने तपाईँका हजारवटा गुण कसैले पनि प्रशंसा गर्दैन। हजारवटा गुणको कसैले प्रशंसा गर्दैन। एउटा अवगुणलाई लिएर हिँड्ने समाज तब हामी हो कि होइन? एकचोटि गइदिएर भन्नुहोस् त, तब हामी नै हो। अर्काको गुण कसैले गुणानुवाद गाउँदैन, अवगुण के लाउँछ? फल्ना यस्तो, ढिस्का यस्तो, फल्नाले यसो गरो। आज आमालाई भन्नुभयो, आमा अर्काको दोष कहिले देख्नु हुँदैन, अर्काको गुण मात्रै स्मरण गर्नुपर्छ, दोष देख्नु हुँदैन। आमा हेर्नुहोस्, श्रद्धा रति भक्ति नलोकमिष्यति। श्रद्धा छैन भने भक्ति प्राप्त हुँदैन, भक्ति छैन भने सुख प्राप्त हुँदैन। जहाँ भक्ति छ त्यहाँ आनन्द छ, जहाँ भक्ति छैन त्यहाँ आनन्द छैन। एकचोटि भन्दैन न राधे राधे, सबैले भन्नु राधे राधे। हामी त भन्ने गर्छौँ नि, सङ्गीत छैन भने कथै हुँदैन, आनन्दै आउँदैन। यहाँ आनन्द आएको छ कि छैन? ल भन्नुहोस्, यहाँ सङ्गीत छैन आनन्द छ कि छैन? विचार गर्नुहोला, सङ्गीतले मात्रै आनन्द दिन सक्दैन, भावनाले आनन्द दिन सक्छ। जहाँ भक्ति र भावनाले ओतप्रोत हुन्छ भने त्यहाँ त्यसै आनन्द हुन्छ। म सुन्ने गर्छु कतिपय ठाउँमा, धेरैवटा भयो कुरा, सङ्गीत भएन भने निद्रा लाग्छ अरे। ल यहाँ को निद्रा आउनु भएको छ अहिले? ल भन्नुहोस्, को निद्रा आउनु भएको छ? कसलाई निद्रा लाग्छ? जहाँ आनन्द छ नि, जहाँ भक्ति छ, त्यहाँ निद्रा पनि लाग्दैन। जहाँ आनन्द छ त्यहाँ भोक पनि लाग्दैन, जहाँ आनन्द छ त्यहाँ तिर्खा पनि लाग्दैन। यस्तो आनन्द हो भागवत भनेको। अनि हामी अहिले त बाहिरी प्रसङ्गमा लालयित भएका छौँ। अथवा घरको व्यवहारको कुरा मलाई कुटो, मलाई यसो गरो भन्यो भने आनन्द लाग्छ, तर भित्रको भाव के हो? हामी आनन्दमा डुब्न सक्दैनौँ, त्यही भएर आनन्द आउँदैन। भित्रको भावनामा डुब्नुहोस्। भागवत भनेको यस्तो चिज हो नि, भागवतमा जस्तो आनन्द कुनै पुराणमा छैन सज्जन, कुनै पुराणमा छैन। भागवत त्यति मिठास छ, त्यति आनन्द छ, तर त्यहाँ भित्रका कथा आउन सके भने मात्रै। बाहिरीको कथा भन्न सक्दिनँ म, तर ती भित्रका कथा यति आनन्द दिनेवाला हो। वर्णन गर्नुभयो, भन्नुभयो जहाँ रति भक्ति छैन त्यहाँ आनन्द हुँदैन। एक रति भक्ति छैन भने कहाँबाट आनन्द हुन्छ? जहाँ श्रद्धा छैन त्यहाँ भक्ति हुँदैन। श्रद्धा भक्ति विहीन, श्रद्धा भक्ति विहीन छ भने त्यहाँ न त भगवान खुसी हुन्छन् न पितृ खुसी हुन्छन्। श्रद्धा र भक्ति छैन भने न देवता न पितृ कोही पनि खुसी हुँदैन। एकचोटि भन्दैन न राधे राधे, सबैले भन्नलाई राधे राधे। वर्णन गरिदिनु भयो। समयको अन्तरालमा आमालाई सम्झाउनु भयो, आमा आखिरमा अर्काले कमाएको मात्रै देख्नु उचित होइन। हामी त अर्काले कमायो भन्छौँ, अर्काले जमायो भन्छौँ। पूर्व जन्म सुया धन, धन अर्काले कमायो भनेर रिस गर्नु हुँदैन। किन? यो त पूर्व जन्मको कमाइ हो। एउटै बाबु आमाका छोराहरू धेरैजना छन्, तर सबै एउटै लेभलका कोही पनि छैन। कहीँ देख्नु भएको छ? छैन। एउटै हाम्रा हातका औँला त सही छैन भने विचार गर्नुहोस् त, कुनै मोटा छन्, कुनै छोटा छन्, कुनै लामा छन्, कि एउटै हातको औँला सही छ त? छैन। छ त? कसैको छ? छैन। भने जब हातका औँला सही छन् भने एउटै बाबु आमाका छोरा पनि एउटै लेभलका हुन्छन् भन्ने हुँदैन सर।
कोही पढेर विद्वान बन्ला, कोही पढ्न नसक्ला, कसैले धेरै धन कमाउला, कसैले कमाउन नसक्ला, यो त उसको पूर्व जन्मको कमाई हो सज्जन। विद्या भन्नु, धन भन्नु, कर्म भन्नु, यी भनेका के हुन्? मृत्यु भन्नु, यी भनेका पूर्व जन्मको कमाई हो। यो कसैले रोक्दा रोकिनेवाला छैन, कसैले छेक्दा छेकिनेवाला होइन। आमा, दैवले जति दिएको छ नि त्यसमा सन्तोष गर्न सक्नुपर्छ। आमालाई भन्नुभयो, आमा सधर्म चरणवशगत्या विधर्मा च निवर्तन दैवलब्धेन सन्तोष आत्मविचारणार्चना। आमा, धन सम्पत्ति कमिएन भनेर धर्म परिवर्तन गर्ने होइन, तर हाम्रो परिवेश अहिले त्यस्तै बनेको छ, कलियुग अहिले त्यस्तै बनेको छ, जहाँ पैसा पाइन्छ। आज आफ्ना माता पिताले गरेका धर्मलाई परित्याग गरेर यही पैसाका लालचमा आज धर्म बेचिरहेका छन्। सधर्म निधनम श्रेय पराधर्म भयावह। ख्याल गर्नुहोला, अहिले 2-4 वर्ष त तपाईँका जेब भरिएला, 2-4 वर्ष तपाईँलाई सुखै होला, तर असतले कमाएको धन 10 वर्षभन्दा उपरान्त टिकेछ भने मलाई भन्नु, असतले कमाएको धन, कुकर्मले कमाएको धन अवश्य पनि 10 वर्षभन्दा टिक्नेवाला छैन, त्यो भिखारी भएर छोड्छ। के कस्ता कस्ता धनाढ्य व्यक्ति रोडपति भएका छैनन् र? कस्ता कस्ता गरिब व्यक्ति आज करोडपति भएका छैनन् र? धन कसको अधीनमा छ र? हिजो यो पराजुलीको हुनुभन्दा पहिला कसैको त थियो होला कि थिएन र? आज पनि त पराजुलीको छ, भोलि पराजुलीको रहिरहन्छ भन्ने के थाहा छ र? धन कसैको पेवा हुँदैन, जग्गा जमिन सधैँको कसैको पेवा हुँदैन, त्यो त आफ्नो भोगसम्म मात्रै भोग्नेवाला हो। भोग पछाडि कसले भोग चलन गर्छ त्यो कसैको अधीनमा हुनेवाला हुँदैन सज्जन। त्यही भएर आखिरमा दुःख पर्यो भन्दैमा धर्म परिवर्तन गर्नु हुँदैन सज्जन। दुःख पर्यो भन्दैमा धर्म परिवर्तन गर्नु भनेको आमा बेच्नु हो, आमा बेच्नु हो। यदि आमाले रोइन् भने छोरालाई जीवनमा सुख हुन्छ र? कसलाई भन्छ? कसैलाई हुनेवाला छैन। त्यही भएर धर्म परिवर्तन गर्नु भनेको महापाप, धर्म परिवर्तन गर्नु भनेको महादुःख हो।